साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु दुःखी जीवन भनौँ न युरोपियन लाइफबाट। अब यिनीहरूको सुरु भइसकेको छ र आफ्नै पारामा रमाइरहेछन् है साथीहरू है। म अहिले भनेको सोचेको भनौँ न तपाईँहरूमा यसो आफूसँग मैले फेरि कामबाट यसो उपस्थित भएर आफ्नो भिडियोहरू म सेयर गरिराखेको हुन्छु। समयमा हरेक कुराहरू गर्दै गर्नु होला है, हरेक कुराहरू। अब तपाईँले सोच्नुहुन्छ युरोपियन लाइफमा गएको छ, खुब सजिलो छ, यसलाई सही छ, कमाएको छ, लाख लाख कमाएको छ, करोडौँ करोड कमाएको छ भन्नुहुन्छ साथीहरूले। त्यस्तो होइन साथीहरू, यहाँ धेरै नै गाह्रो छ है, सोचेको जस्तो केही पनि छैन। तपाईँले हेर्दाखेरि त साई यसले पैसा कमाएको छ, युरोपमा भएको छ, घुमेको छ, खाएको छ, रमाइलो छ है। ए हेर्नुहोस्, यो गोरा गोरा छालाहरू जति पनि देख्नु भएको छ नि, बाहिर मात्र गोरा हुन्, भित्र काला छन्। हामीले नेपालीहरू जस्तो छैनन् साथीहरू है, सब काला काला हुन् यिनीहरूको हृदय नै सबै काला हुन् साथीहरू है। जति पनि हामी जस्तो नेपालीहरू हुन्छौँ त्यस्तो हुँदैन। त्यसैले साथीहरू राम्रोसँग एजुकेसन बनाउनुहोस् होइन, राम्रोसँग पढ्नुहोस् है, प्रगति गर्नुहोस्। यहाँ आएर चाहिँ तपाईँले यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा सोच राख्नुहुन्छ, त्यो चाहिँ राख्नुहोस् नराख्नुहोस् भन्दैन, र आफूले सोचेको जस्तो गर्न सक्नुहुन्न है साथीहरू। त्यही भएर राम्रोसँग एजुकेसन चाहिँ राम्रो बनाउनुहोस्, अनि त्यसको बादमा बल्ल विदेश राख्नु होला, किनकि आफूले केही न केही आफूसँग पुँजी छ भने मात्रै बल्ल गर्न सकिन्छ है साथीहरू, नत्र भने चाहिँ युरोप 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 भनेर चाहिँ केही गर्न सकिन्न। अहिले म पोर्चुगलमा छु है, सोचेको थिएँ मैले धेरै नै के किन गर्छु भन्ने सोचेको थिएँ, पोर्चुगल युरोप बसेर चाहिँ के किन गर्छु भनेर सोचेको थिएँ, त्यस्तो होइन। बरु युके अस्ट्रेलिया यतातिर चाहिँ भनौँ न, क्यानाडा यतातिर चाहिँ छ साथीहरू, पोर्चुगलमा चाहिँ अलिक गाह्रै छ साथीहरू है। र त्यहाँमाथि अब मसँग त हल्का सिप छ र मात्रै अलिकति उ भएको है त साथीहरू। मेरो जीवनको लाइफको कुराहरू सबै सेयर गरिराख्ने छु तपाईँहरू समाजमा। आजलाई यति नै, यहीँबाट बिदा लिन चाहन्छु है। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन है त साथीहरू। हस् त, आजलाई यति नै।